गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या हृदये स्थितं। येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं शुकस्य गलितं यश्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विधां जीवनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समादरणीय, वन्दनीय तथा पूजनीय समस्त मित्रजनहरूमा तथा समस्त आफन्तीजनहरूमा सबैमा म आज फेरि यस अर्को श्रृङ्खलामा सबैमा जय जय श्री कृष्ण, जय श्री राधेश्याम अर्पण गर्दछु। सदाको जस्तै आज पनि म यहाँहरू समक्ष तपाईँ हामी सबैको आजको राशिफल लिएर उपस्थित भइसकेको छु। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल, आजको हाम्रो दिनचर्या कसरी व्यतीत हुन सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति लिएर फेरि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अघिल्ला श्रृङ्खलाहरूमा जसरी मेरो यस प्रयासलाई हेरेर साथ दिनुभयो, यो साथ र सहयोग तपाईहरूले दिनुभएको साथ र सहयोगप्रति म सदैव ऋणी रहनेछु र आउँदा दिनहरूमा यसरी नै यहाँहरूको साथ र सहयोग प्राप्त गर्नेछु भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै मेरो यस प्रयासलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अनुरोधका साथमा अब म आजको प्रस्तुति आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 10 गते बिहिबार, तदनुसार डिसेम्बर 25 तारिक सन् 2025, नेपाल सम्बत 1146। आज पौष शुक्ल पञ्चमी तिथि। आज पौष शुक्ल पञ्चमी तिथि बिहान 10:50 उपरान्त षष्ठी तिथि रहनेछ। र त्यस्तै आज शतभिषा नक्षत्र विष्कुम्भादि योग अन्तर्गत वरियान योग, कौलवकरण र आनन्दादि योगमा वज्र योग रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:14 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग पछि अब सुरु गरौँ आजको विशेष प्रस्तुति, आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। समाजमा गरेको शुभ कार्यका कारणले मान प्रतिष्ठामा उच्च वृद्धि हुने देखिन्छ। आय आर्जनको क्षेत्र सफल रहनेछ भने धार्मिक यात्राको सुनौलो समय पनि रहेको छ। तर आफ्नै कारणले रोकावट आउन सक्छ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन। वृष राशि। वृष राशि हुनेहरूको लागि आज तपाईको मेहनतले कमाएको सञ्चित धनमा हानि नोक्सानी हुन सक्छ। राज्यबाट लाभ तथा मान सम्मान प्राप्त गर्ने समय रहेको छ। वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्न सक्नेछन् भने दाम्पत्य सुखको समय रहेको छ। त्यस्तै आज तपाईको अध्ययन अध्यापनमा उल्लेख्य प्रगति हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज मनमा धार्मिक मनोभावनाको विकास हुनेछ। पूजापाठ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। त्यस्तै मेहनत अनुसारको राम्रो प्रतिफल प्राप्त गर्नाले मन प्रफुल्लित रहनेछ। आज तपाईको पारिवारिक मिलनको पनि समय रहेको छ र तपाईँको आज अध्ययन अध्यापनको क्षेत्र मध्यम रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज तपाईँको अथक प्रयासले पनि आजको समय तपाईँको पक्षमा नहुन सक्छ। अचानक अनावश्यक वाद विवादमा परिन सक्छ। खर्च नियन्त्रण गर्न गाह्रो हुनेछ भने ग्रह गोचरको कारणले मुद्दा मामिलाको झन्झट पनि बेहोर्नुपर्ने देखिन्छ। यात्रामा सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र सन्तोषजनक उपलब्धि, आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात लाग्ने देखिन्छ। पति पत्नी बीचको आपसी समझदारीले महत्त्वपूर्ण काम बन्ने योग रहेको छ। त्यस्तै आज अचानक प्रेम प्रस्ताव पनि आउन सक्छ। तपाईँको बोलीको सरलताले टाढिएकाहरू पनि बिस्तारै नजिक हुँदै आउने देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज काममा अबजस र हैरानी खेप्नुपर्ने देखिन्छ। तपाईँले बोलेकै कुराले पनि विवादमा आउन सक्छ। गलत सङ्गतका कारणले लगानी डुब्ने सम्भावना पनि रहेको छ। दाजुभाइको सहयोग प्राप्त हुने देखिन्छ भने स्वास्थ्यमा समस्या आउनाले खर्चको सम्भावना पनि उत्तिकै रहने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि वैदेशिक आज तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुने समय छ। आज तुला राशिहरूको लागि आज तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुने समय छ। मान सम्मान तथा पुरस्कार पनि प्राप्त गर्न सकिनेछ भने स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। सन्तानको उन्नति र प्रगतिमा आनन्दको अनुभूति गर्ने अवसर मिल्नेछ। जागिर तथा नोकरीमा पदोन्नतिको सम्भावना पनि त्यत्तिकै बलियो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। लगानीमा उच्चतम प्रतिफल प्राप्त हुने देखिन्छ। साना तथा मझौला व्यवसायमा गरेको लगानी खेर जाने छैन। अध्ययनको क्षेत्रमा सन्तोषजनक प्रगति हुने देखिन्छ भने पैतृक सम्पत्तिमा केही हानि नोक्सानी पनि पर्न सक्छ। मातापिताको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धनु राशि। धनु राशि हुनेहरूको लागि काममा दृढ इच्छा शक्तिको कारणले ठुलै योजनाहरू पनि सफल हुने देखिने समय छ। तर दाजुभाइ बीचको सामान्य मनमुटाव, दाजुभाइ बीच सामान्य मनमुटाव रहन सक्छ। धार्मिक काममा सरिक हुने समय पनि रहेको छ। त्यस्तै आज तपाईँको अध्ययन अध्यापनमा सोचे जस्तो सफलता हात लाग्ने देखिन्छ भने सामान्य चोटपटक पनि लाग्ने सम्भावना रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज तपाईँको बौद्धिकताको जताततै कदर हुनेछ। स्थायी र दिगो आर्थिक आम्दानीले तपाईँको स्थायी र दिगो आर्थिक आम्दानीले मनमा शान्ति मिल्नेछ भने भौतिक सुख सुविधामा केही समय खर्चनु पर्ने देखिन्छ। नयाँ मित्रसँग परिचय हुनेछ भने मिष्टान्न भोजनमा पनि सरिक हुन पाइने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। आर्थिक क्षेत्र राम्रो रहे पनि स्वास्थ्यमा विशेष सामान्य समस्या आउन सक्छ। अनावश्यक चिन्ता र पारिवारिक विवादमा पनि परिन सक्छ। विशेष खानपानमा होसियारी अपनाउनुहोला। आफन्त तथा साथीभाइसँग सावधानीपूर्वक बोल्नुपर्ने देखिन्छ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्नेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्र राम्रो रहे पनि अनियन्त्रित खर्चले पिरोल्ने देखिन्छ। रमाइलो तथा मनोरञ्जनमा समय बित्नेछ। रोजगारीमा रोकिएका कामहरू बन्ने समय रहेको छ भने घर परिवारबाट टाढै बस्नुपर्ने पनि देखिन्छ। त्यस्तै आज तपाईँले साथीभाइसँग विशेष सावधानी अपनाउनु होला। यही अनुरोध गर्दै आजको राशिफललाई यहीँ विश्राम गर्छु। राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो कुराहरू उल्लेख गरिए पनि आफ्नो दृढ इच्छा शक्तिले, आफ्नो मनोबलले गरिएका कामहरू सबै नै राम्रा हुनेछन् र सबै समय सबैको लागि उत्तम र राम्रो हुनेछ। किनभने हरेक समय कसैको पनि नराम्रो हुँदैन। आफ्नो कार्यक्षमता र कार्यकुशलताले काममा सफल भइनेछ र काममा सफल भएपछि समय त्यसै नै सफल हुनेछ। यही अनुरोध गर्दै अन्तिमसम्म हेरिदिनु भएकोमा सबै सबैप्रति कृतज्ञता जाहेर गर्दै स्वस्थ प्रतिक्रियाको आशा गर्दै आजको यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरूबाट बिदा हुन्छु। फेरि अर्को श्रृङ्खलामा भेटौँला। हस्त, जय श्रीमन्नारायण, जय श्री कृष्ण।